एभरेजमा 200 बोटको खरिद 20-20 केजीको खरिद गर्दा 4000 केजी खरिद गरी क्रममा 5300 केजीको ग्रेडिङ गर्नेछ।
त्यो त पाइन्न है।
पहिलो राउन्डमा दोस्रो उत्पादन गर्दा 200वटा बोट सुन्तला पनि रोप्ने योजना रहेको छ। बजारीकरण लक्ष्य र मुख्य प्रदर्शन सूचकहरू: सामाजिक सञ्जालको कुनै पनि बजारीकरण गर्ने सर्वसुलभ मूल्यमा गुणस्तरीय वस्तु प्रदान गर्ने, बजार र खरिद विक्रेता उत्पादित सुन्तलाहरू ग्रेडिङ, प्याकेजिङ र ब्रान्डिङ गरी रोजगारको माध्यमबाट उपभोक्ता समक्ष पुर्याउने, सम्भावित बजारको उत्पादन तुलना गरिएको छ।
त्यो फाल्न पाइन्न, फाल्न पाइन्न, फाल्न पाइन्न, सबै फाल्यौ। फाल्न पाइन्न बाबु, तिमीले झ्याली गर्यौ है।
सुन्तलाको गन्ध नेपाल भई यही वर्ष महिना 2 लाख मेट्रिक टन उत्पादन भएको छ भने म्याग्दी कृषि ज्ञान केन्द्र म्याग्दीको रिपोर्ट हेर्दा म्याग्दीमा यस वर्ष 4500 मेट्रिक टन सुन्तला उत्पादन भएको छ र फरवर्ड बागलुङ र पोखरा ग्याङको सहायतामा 17,000 मेट्रिक टन सुन्तला उत्पादन भएको देखिन्छ।
तिमी झ्याली भएपछि यसरी फाल्न पाइन्न।
प्रतिस्पर्धी विषयमा नेपालमा हाल सुन्तला ग्रेडिङ नगरिकन बिक्री वितरण गर्दै आइएको छ। त्यस कारणले ग्राहकले आफूले खोजे अनुरूपका वस्तु प्राप्त गर्न सकेका छैनन्। त्यसैले सुभाव एग्रो फर्मले आफूले ग्रेडिङ गरेर त्यसअनुसार सुन्तला बिक्री गर्दैछ। ग्राहकको समस्या र चाहनालाई पहिचान गरी सोही अनुरूप वस्तु ल्याएर बिक्री गर्दै जानेछ।
भएन कि यसरी त।
सञ्चालन सुभाव फर्म सञ्चालन गर्ने घर परिवारको औषधि मात्राको वितरण गरिनेछ।
यसरी खानु पर्यो यो बाबु जस्तो।
त्यसकारण पहिलो वर्ष सुभाव एग्रो फर्ममा 1600 केजीको उत्पादन अनुमान गरिएको छ भने स्थानीय कृषकहरूको 4000 केजी उत्पादन गरिएका सुन्तला खरिद गरेर त्यसलाई ग्रेडिङ गर्ने
जम्मै यो
गरी बनाइएको छ। त्यसगरी दोस्रो वर्षमा सुभाव एग्रो फर्मबाट 2500 केजी उत्पादनको अनुमान गरिएको छ र स्थानीय कृषकको 6000 केजी खरिद गर्दा 10,000 केजी र 4500 केजी गरेर ग्रेडिङ गरेर बेच्ने योजना रहेको छ।
ल उसले चाहिँ राम्रोसँग खोल्साएर खान्छन्, यो बाबुले राम्रोसँग खोल्साएर नि खान्छन्। ल राम्रोसँग खान्छन्। ल पानी दिएर त कहाँ हुन्छ भने अनि
विशेषता र फाइदाहरू रहेको छ। सडीबाट ग्रेडिङ गरिएको स्वच्छ र ताजा सुन्तला बिक्री गर्ने, सुन्तला ओसार पसार गर्दा ग्रेडिङ गरेर प्याकेजिङ गरेर सुन्तला ओसार पसार गर्दा क्षति नहुने गर्ने र मूल्य निर्धारण रहेको छ। वस्तुको उत्पादन लागत बजारको अवस्था अनुसार निर्धारण
यो पेलेको यसरी जाने।
रहेको छ र अन्तिम ग्राहकहरू चाहिँ स्थानीय जनसमुदायहरू रहेका छन्। यस फर्मको टोटल लागत 12,05,000 रहेको छ
30 सेकेन्ड लेफ्ट है, घाँटी गल्ला। 30 सेकेन्ड मात्र बाँकी छ है।
सेकेन्ड बाँकी,
30 सेकेन्ड छ, 30।
25 सेकेन्ड बाँकी, 20 सेकेन्ड बाँकी, 15 सेकेन्ड बाँकी, 20 सेकेन्ड बाँकी,
र यस सुभाव एग्रो फर्मले 6
यो त मुख
10 सेकेन्ड बाँकी।
वर्षमा 5 वर्षमा आफ्नो जिन्दगी ब्रेक इभन पोइन्ट भएको आफ्नो नाफा, आफ्नो जुन लगानी छ त्यो।
मुखमा छ नि, मुखमा सिकाउनु पर्यो नि। मुखमा मान्ने हुन्न, मुखमा मान्ने हुन्न।